वार्ता गर्छ भनेपछि कानुनको बरखिलाफ शिक्षा मन्त्रालय गयो कि गएन, उसले बोलाउनु हुने हो कि किन? यस्ता कुराहरूमा चाहिँ ध्यान नदिने अनि प्रतिशत घट्यो भन्ने कुरामा चाहिँ तपाईँको चिन्ता गर्नु हुँदैन। एउटै मात्रै म अर्को कुरा के गर्छु तपाईँको भने, यो एसएलसीको नतिजा 53% फेल हुने भनेको हाम्रो 4 खरबमा 3 खरब 25 अरब रुपियाँ डुबेको छ, बिना काम डुबेको छ र त्यो डुबाउने काम शिक्षा मन्त्रालयले गरेको छ है। यसमा चाहिँ मेरो निर्णय त्यो हो। अब के गर्नुपर्छ शिक्षा मन्त्रालयले भने, अहिले जस्तो प्राइभेटको कुरा पनि आयो, प्राइभेटका विद्यार्थीले 90% 85% ल्याए, पास भए होइन, तर प्राइभेटले के बनायो भने 90% कण्ठ गर्ने विद्यार्थी उत्पादन गरे हो नि। सार्वजनिक विद्यालयको विद्यार्थीले कण्ठ गर्न सकेन खस्के, प्राइभेटमा म्यानेजमेन्ट चुस्त छ, कन्ट्रोल बढी छ, सबैलाई कण्ठ गराए माथि लगायो। त्यसैले हाम्रो अहिलेको शिक्षा पद्धति कण्ठाग्र घोक्ने शिक्षा पद्धतिमा आधारित छ। गुणस्तरको हामीले चिन्तै गरेका छैनौँ। गुणस्तरको चिन्ता गर्ने हो भने आजका मितिबाट दुईवटा काम गरोस् शिक्षा मन्त्रालयले। एउटा काम विद्यार्थीको उपलब्धिप्रति शिक्षकको जवाफदेहिता ग्यारेन्टी गरोस्। शिक्षकको माग पुरा गर्नुपर्छ भन्ने कुरामा अर्कै कुरा होला, तर शिक्षक नै हो गाउँमा के पनि छैन हामीसँग। सरकारी तथ्याङ्क अनुसार अहिले सार्वजनिक विद्यालयको 52% विद्यालयमा मात्रै समयमा पाठ्यपुस्तक पुग्छ, 48% विद्यालयमा पाठ्यपुस्तक पुग्दैन। सरकारी तथ्याङ्क अनुसार हेर्ने हो भने पनि अझै पनि तपाईँको 40% सार्वजनिक विद्यालयहरूमा जहाँ कक्षा 10 पढाइ हुन्छ त्यहाँ विषयगत शिक्षकको व्यवस्था छैन। त्यो काम कसले गर्ने हो? शिक्षा मन्त्रालयले गर्ने हो। अब एउटै कुरो अर्को के गर्नु पर्यो भने हाम्रो परीक्षा पद्धतिमा सुधार गर्ने हो भने सबै विषयको ल्याङ्ग्वेज, म्याथ, साइन्स तिनवटा कोर विषय बनाओस्, बाँकी विषय स्थानीयलाई दियोस्, तपाईँको स्थानीय परिवेश अनुसार बाँकी विषय पढाइ होस्, त्यसको मूल्याङ्कन गर्ने जिम्मा पनि स्थानीय निकायलाई नै दियोस् र सरकारले ल्याङ्ग्वेज, म्याथ र साइन्समा नेसनल एक्जामिनेसन गरोस् र त्यो तिनवटा मात्रै पास गर्दाखेरि विद्यार्थी उत्तीर्ण हुने परिपाटी बसालोस्। यसको सुधार हुन्छ। धन्यवाद।
भन्ने कुराहरू आउनुपर्छ र यो त विशेष त हाम्रो अभिभावक मन्त्रालयले नै त्यसको पहल थाल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अब हामी कहिलेकाहीँ के छ भने उद्देश्य नै एकदम सानो लिँदा रहेछौँ कि उपस्थितिलाई 75% मानिदियो। विद्यालय शिक्षामा 75% उपस्थितिलाई के भन्न खोज्यो शिक्षा मन्त्रालय अथवा शिक्षा विभागले? 75% उपस्थित मात्रै हुँदा उसको शैक्षिक क्रियाकलापमा इन्भल्भमेन्ट के छ भन्ने कुरा कहिले जानेको छ? विद्यालय शिक्षा भनेको।